सबैभन्दा पहिला इन्टरनेसनल चिल्ड्रेन डेको उपलक्ष्यमा सबै हाम्रो नेपाल लगायत विश्वमा छरेर रहनुभएका सबैजना हाम्रो बच्चाहरूको लागि सुस्वास्थ्य, मङ्गल र भविष्यमा राम्रो बन्दै जानुहोस्, नेपालको नामहरू उच्च पार्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, बच्चालाई हौसला दिँदै जानुहोस्, राम्रो राम्रो कुराहरू सिकाउनुहोस्, नराम्रो कुराबाट टाढै राख्नुहोस्, जङ्क फुडबाट टाढै राख्नुहोस्, हेल्दी आफैले बनाएको घरमा खानेकुराहरू दिने कोसिस गर्नुहोस्। अनि बच्चाको लाइफ राम्रो हुनेछ, हेल्दी लाइफ हुनेछ। एक्सर्साइजमा फोकस गर्नुहोस्, मेन्टली टर्चर नदिनुहोस्, फिजिकल्ली फिटतिर लानुहोस्। यति भन्दै सबैलाई फेरि पनि अन्तर्राष्ट्रिय बालबालिका दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना। सबै आमा बाबु जो जो हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, सबैलाई शुभकामनाको सहित अब भिडियोतिर लागौँ।
ल हामी चाहिँ सान्ता मारिया हस्पिटलबाट ब्याक टु होम। छोरीको चाहिँ फर्स्ट टाइम बसमा के भन्छ
सवारी, लाभ्रेको गाडी सवारी।
सवारी ट्राभल फर्स्ट टाइम चढेको बसमा चाहिँ यो यस्तो येल्लो कलरको बसमा चाहिँ यो बस चाहिँ एकदमै मन पराउँछ छोरीले, यो बसको कलर चाहिँ। अनि छोरीको सेक्युरिटी चाहिँ यता जुम गरेको छु है मैले
के गर्नु त मैले म छु, जे छु ठिक छु। भन्नुपर्ने कुरै भनेनौ त तिमीले बच्चाको लागि यहाँ राख्ने भनेर।
छोरी चाहिँ।
विदेशमा यस्तो हुन्छ भने बस्नु त्यसको लागि पो मैले दिएको त क्यामेरा।
अनि बच्चाको लागि चाहिँ यहाँ के अरे स्ट्रोलर राख्नलाई टक्कै ठाउँै छुट्याइदिएको हुन्छ क्या, पुरै छुट्याएको यहाँ साइनसँग टक्क स्ट्रोलर राख्ने हुन्छ यसरी।
बाबा पनि बस्छ यहाँ।
ए अनि बाबा बस्ने पनि ठाउँ रहेछ त।
ए घामले छोरीले घामले पोल्यो, छोरीले घामले पोल्यो।
छोरीलाई चाहिँ यता फर्काउनु
ए
छोरीलाई चाहिँ। ए यसको त कहाँ फर्स्ट टाइम हो र, अस्ति फतिमा पनि त गएको नि हामी, तर यहाँ लिस्बनभित्र चाहिँ अहिले नै हो है फर्स्ट टाइम।
जाउँ ल। गाडीमा चाहिँ हरेक सुविधा हुन्छ कि यहाँ बच्चाको लागि, प्रेग्नेन्टको लागि, अपाङ्गको लागि, अन्धाको लागि है, अझै वृद्धहरूको लागि विभिन्न सिटहरू हुन्छ। जस्तै यहाँ जुम गरेर म देखाइदिन्छु, यहाँ देख्नुहुन्छ प्रेग्नेन्ट, वृद्ध, कुकुरहरूको लागि अर्को यहाँ देख्दै हुनुहुन्छ। यतापट्टि विशेष गरेर बच्चाको लागि पनि छुट्याइदिएको हुन्छ कि यहाँ बच्चाको यहाँ देख्दै हुन्छ यो अपाङ्गको लागि। अब चार्जरहरू पनि यही छ, चार्ज गर्नु पऱ्यो भने सामानहरू पनि अलार्म बजाउनु पर्ने बच्चा टक्क यसरी ठाउँ कुकर बनाइदिएको हुन्छ, भुइँमा धरी लेखिदिएको हुन्छ है ठ्याक्क। अनि बन्द गरेर छिर्नु। गाडी पनि कति नयाँ नयाँ यो प्लेनहरू
हाम्रो स्टप आएपछि चाहिँ कहाँ खिच्ने भन्नु, हाम्रो स्टप बस स्टप आएपछि कहाँ खिच्ने भन्नु?
यहाँ बस स्टप आएपछि यहाँ रातोमा खिच्ने, अनि उता स्टप आउँछ अगाडिपट्टि, सबै कुरा चाहिँ छर्लङ्ग हुने
हाम्रो यता देखाउनु, हाम्रो नेपालको जस्तो कलङ्की बाबाजु चाबेल भनेर कानै फुट्ने गरी त्यो खलासी कराउँछ नि, के अरे खलासी त भन्न मिल्दैन अरे अहिले, के भन्नुपर्छ अरे सहचालक करार कान फुट्ने गरी करार, कस्तो ड्युटीबाट थाकेर गएको हुन्छ है। एकछिन त्यो कोटेश्वरको 2 घन्टाको जाममा एकछिन निदाम न भन्नु, त्यो सहचालक कराएर कानै फुट्न खोज्छ, फेरि गाडीको सिटहरू गनाएर धुलो उडेर त्यस्तै अनि त्यस्तो हुन्छ। यहाँ चाहिँ विदेशमा चाहिँ छुट्टै हुन्छ क्या सेवा सुविधा नै, अनि त्यस्तो हुन्छ। यहाँ चाहिँ आफ्नो बस स्टेसन आएपछि टक्क यहाँनिर बेल थिच्ने, अनि त्यहाँ रातो बल्छ अनि ढोका खोलिदिन्छ अनि निस्केर जाने
भयो।
भयो। बाई बाई।
हामीले सक्यौँ। छोरी यहाँ सक्करी भर्खर निन्द्राबाट बिच्केर बिउजेर हामीले चाहिने यहाँ प्राइभेट ट्याक्सीहरू, कारहरू, बोल्टहरू, उबरहरू, इनड्राइभहरू या पठाउहरू केही चढ्नु पर्दैन कि, यति सुविधा हुन्छ, न गनाउँछ न के छ, सरसफाइ त्यस्तै, कसैले थिचोमिचो गर्दैन। जस्तै वृद्धहरू आयो भने, बच्चाहरू छ भने अलरेडी उनीहरूले ठाउँ दिन्छ, उनीहरू बसिरहेको छ, जतिकै गाह्रो छ भने पनि बच्चाहरू बोकेर गयो भने उनीहरूले ठाउँ दिन्छ। धेरै सुविधा छ कि विदेशमा।
1.5 घन्टा 2 घन्टा जाममा बस्नु पर्दैन भने।
त्यो त छँदैछ नि। यहाँको टक्क टाइम टेबल हेरेर गाडी कति बजी आउँछ, कति नम्बरको गाडी कहाँ आइपुग्यो, कति मिनट लाग्छ, सबै देखाउँछ। ए मेरो छोरी बिचरा अब घर गरिबीले गर्दा अलस तलस यो पोर्चुगलमा यति बेला 33-34 डिग्री भइरहेछ यो गर्मी, अलिक टेम्परेचर चाहिँ हाई भइरहेछ, त्यही भएर पसिनाले गदगदी चाहिँ भएको छ। यहाँ एसी छ, यहाँ गर्मी त छैन भित्र त एसी छ।
गाडी पनि पुरा टक्क सार्वजनिक गाडी पनि एसी सेसीसँगको टक्क आनन्द, एसीमा आनन्द आइरह। गर्मी छ लास्टै बाहिर चाहिँ।
बिल्कुल बिल्कुल। अहिलेलाई हामी छोटो ल भोलि यहाँ चिल्ड्रेन रे, यहाँ बच्चालाई खेलाउनु पऱ्यो घुमाउँदै लिएको। यहाँ फेरि यहाँ लेखेको रहेछ 3 वर्षदेखि 12 वर्षको लागि मात्रै। फेरि हाम्रो 1 वर्षको बच्चालाई त हेरेको हेरेको हेराउने त हेर्दै बस्छ बिचरा। भोलि चिल्ड्रेन डे, त्यही भएर यहाँ सबै मार्केट बच्चाको लागि थापेर छ कि यहाँ पाउँदैन, हेरेको हेरेको छोरी त मजाको मार्केट बच्चाको लागि खेल्ने ठाउँ थाहा। भोलि चिल्ड्रेन डे है, छोरी चाहिँ हेरिरहेको छ यहाँ। ल परतिर बच्चाहरू खेल्दा खेल्दै केही भयो भने सेक्युरिटीको लागि मेडिकल केयर पनि छ। यतापट्टि खेल्ने ठाउँ, वा बिल्डिङ दामी। यो चाहिँ 14 वर्षसम्मको बच्चाहरूको लागि। हाम्रो बच्चाहरू त हेरेकै हेरेकै अब यसलाई भत्काउँदा चाहिँ भोलि चाहिँ 10 बजे ओपन हुन्छ, भोलि चाहिँ चिल्ड्रेन डे भएर बबाल। यो चाहिँ यतापट्टि चाहिँ सेत्रोइ जङ्गल पऱ्यो। यहाँ चाहिँ 3 वर्षदेखि 12 वर्षको, यहाँ चाहिँ 14 वर्षदेखिको माथिसम्मलाई। यो त मार्केटै लाग्दो रहेछ। यो ट्रेडिसनल पोर्चुगलको मासुहरू, चिज केक, चिजहरू। त्यो त मार्केट सानो सानो मार्केट भोलि खतरै लाग्ने रहेछ है। यतापट्टि झ्यामझ्याम बजिरहेको छ, यतापट्टि जाउँ है त। छोरीलाई पनि घुमाउँदै आएको, यसो हेर्दै पनि गीत पनि बजिरहेको छ। यो पुलमुनि मेला ल ए वा, यो त नाइट कन्सर्ट पनि हुन आँटेछ, रेडी पार्दैछ भोलिको लागि, बब्बाल चिल्ड्रेन डेको लागि। यहाँ सानो ठाउँलाई पनि कति मजाले म्यानेजमेन्ट गरेर बनाइदिएको हुन्छ कि प्रोग्रामहरू गर्ने। अब नाइट कन्सर्ट हुन आँट्यो यतापट्टि, छोरीलाई बोर लाग्यो, छोरी पिङ खेल्नु लान्छु। अब यतापट्टि पछाडि पनि यस्तो रेस्टुरेन्ट छ, अगाडिपट्टि यस्तो मार्केट थापेको छ। यो चाहिँ पुल हो कि, पुल मुनि पनि कति मजाले म्यानेजमेन्ट गरिदिएको हेर्नु त। मार्केट टक्क मिलाएर यताउता दुई लाइन, उतापट्टि कन्सर्ट हुन लाग्यो। ल आफ्नो मार्केट अब कसरी सजाउँछ।